कमसेकम 23-24 हजारको बेसिक सेलरीमा आउनुभयो भने कतिपयले जुन काममा यहाँ ल्याउने भन्छ त्यो काम पाउँदैन। त्यो टाइममा के हो, 3.5 लाख, 4 लाख, 5 लाख हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पे गरिरहेको। साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईँहरूको माझमा। यदि तपाईँ नेपालबाट मरिसस आउन खोज्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि एकदम महत्त्वपूर्ण हुनेवाला छ। किनकि यदि तपाईँ मरिसस आउनुहुन्छ भने तपाईँ यहाँ आएर कति कमाउनुहुन्छ, तपाईँको सेलरी कति हुन्छ, यहाँ ओभर टाइम चल्छ कि चल्दैन र नेपालबाट मरिसस आउनको लागि तपाईँको लगानी कति लागिनेछ भन्ने यो भिडियोमा तपाईँले प्रष्ट रूपमा बुझ्नुहुन्छ। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिला अहिलेसम्म तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सबभन्दा पहिला हामी कुरा के गर्छौँ बेसिक सेलरीको बारेमा। यदि तपाईँ मरिसस आउनुहुन्छ भने यहाँ तपाईँले कति पैसा कमाउनुहुन्छ। यदि हामी नेपालबाट जुन सेलरीमा हाम्रो मेन पावरले, हाम्रो एजेन्टले जति सेलरी हामीलाई भनेको हुन्छ नि, हामीले यहाँ आएर त्यति मात्र सेलरी पाउने हो। जस्तै कि यदि तपाईँ 18,000को बेसिक सेलरीमा आउनुभयो भने तपाईँले यहाँ 18,000 मात्र पाउनुहुन्छ। तपाईँ 22,000को बेसिक सेलरीमा आउनुभयो भने तपाईँले 22,000 कमाउन सक्नुहुन्छ यहाँ। त्योभन्दा बढी कमाउने अप्सन हुँदैन, किनकि तपाईँको बेसिक सेलरी जति त्यहाँ हाम्रो श्रममा हुन्छ, हाम्रो श्रम पेपरमा हुन्छ नेपालमा, त्यति नै तपाईँ यहाँ कमाउनुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि मेरो 22,000 सेलरी छ, त्यहाँ गएर 25,000 हुन्छ भने त्यो पोसिबल छैन, किनकि यहाँको company, they are lots of company के छ त, चाइनिज कम्पनीहरू छ। चाइनिज कन्स्ट्रक्सनहरू भयो, चाइनिज रेस्टुरेन्टहरू भयो, जस्ता धेरै कम्पनीहरू छ, चाइनिज छ, जुन तपाईँको स्किल, तपाईँको पोटेन्सियल हेरेर सेलरी इन्क्रिज गर्नेवाला छैन। जति यहाँको गभर्मेन्टले पर इयर जुन 10%, 8% जुन इन्क्रिज गर्छ त्यो मात्र हामीले पाउने हो। यदि तपाईँको 20,000 छ भने तपाईँले त्यहीँ 200-400 तपाईँको पर इयर एड हुन्छ, अरू बेसिक सेलरी यहाँ केही एड हुँदैन। सो साथीहरू, हामीले के बुझ्यो बेसिक सेलरीको बारेमा, अब हामी के बुझ्नेवाला छौँ यहाँको ओभर टाइमको बारेमा। यहाँ ओभर टाइम चल्छ कि चल्दैन, तपाईँहरूको लट्स कमेन्ट आयो, लट्स म्यासेजहरू आयो। पर्सनली मैले म्यासेजको रिप्लाई दिन पाएन, किनकि धेरै मान्छेको रिप्लाई दिन पनि अलिक गाह्रो हुन्छ र विदेशमा अलि काम पनि हेर्नु पऱ्यो, ड्युटी पनि हेर्नु पऱ्यो। त्यो भएर के हुन्छ त, म्यासेजको रिप्लाई पनि दिन अलिक गाह्रो हुन्छ। त्यो भएर यो भिडियोको थ्रु तपाईँलाई बुझाउनेवाला छु। यहाँ ओभर टाइमको कस्तो कुरा हुन्छ भने they are lots of कम्पनीले के गर्छ, ओभर टाइम प्रोभाइड गर्दैन, किनकि यहाँको रुल्स रेगुलेसन मैले पछाडिको पनि भिडियोमा भनेको थिएँ। यदि तपाईँ यहाँ सन्डे काम गर्नुभयो, कुनै पब्लिक होलिडेमा काम गर्नुभयो भने कम्पनीले दुगुना हामीलाई बढी पैसा पे गर्छ र यदि तपाईँ नर्मल डेमा यदि ओभर टाइम गर्नुभयो भने 1.5 गुणा बढी पे गर्ने हो। त्यो भएर धेरै कम्पनी यहाँ छ जो ओभर टाइम पे गर्दै गर्दैन। तपाईँको जुन बेसिक सेलरी छ र तपाईँको एक दुई दिन यताउता सन्डे पाउनुभयो भने तपाईँले ओभर टाइम पाउनुहुन्छ। र म के भन्छु, यदि तपाईँ कम बेसिक सेलरीमा यदि मरिसस आउनुभयो भने तपाईँलाई नआउँदा पनि हुन्छ। कमसेकम 23-24 हजारको बेसिक सेलरीमा आउनुभयो भने नेपालको 60-70 हजार जति कमाउन सक्नुहुन्छ यहाँ, त्योभन्दा बढी कमाउन सक्नुहुन्न। त्यो भएर यदि तपाईँ कन्स्ट्रक्सन रिलेटेड कामहरूमा आउनुभयो भने तपाईँ राम्रो कमाउनुहुन्छ, ओभर टाइम पनि त्यहाँ चलिन्छ, किनकि कन्स्ट्रक्सन काममा के हुन्छ कि काम बहुत हुन्छ, प्रेसर पनि हुन्छ होइन, त्यो भएर त्यहाँ ओभर टाइम कम्पनीले प्रोभाइड गर्ने हो। तर अर्को काममा कम्पनीले त्यति ओभर टाइम प्रोभाइड गर्दैन, जस्तै कि तपाईँ सुपर मार्केटहरू भयो, प्याकेजिङ कामहरू भयो, यस्तो कामहरूमा आउनुभयो भने ओभर टाइम त्यहाँ चलिँदैन। त्यो भएर अलि सोचेर विचारेर आउनुहोला। र प्रायः जसो भन्नुहुन्छ भने मेरो पर्सनली एक्सपिरियन्स यदि भन्छु भने ओभर टाइम यहाँ त्यति छैन कि, त्यो भएर अलि पैसा कमाउन नेपालीको लागि एउटा चुनौतीपूर्ण यहाँ बनिसकेको। सो अहिलेसम्म हामीले के बुझे, यहाँको बेसिक सेलरी कति छ र तपाईँले ओभर टाइम पाउनुहुन्छ कि नै हामीले बुझ्यो। अब हामी कुरा के गर्नेवाला छौँ कि प्रोसेसिङ टाइम, तपाईँको लट्स अफ कमेन्ट आउँछ हाम्रो टिकटकमा, जुन बेला मैले डिमान्डहरू अपलोड गर्छु त्यो बेला तपाईँको बहुत कमेन्ट आउँछ, त्यहाँ जाने लागत कति लाग्छ, कति पैसा हामीले पे गरेर मरिसस आउन सक्छु। हेर्नु, अहिलेको टाइममा के छ, नेपालमा धेरै मेन पावरहरू छ जसले मरिससको डिमान्ड अहिले दिइरहेको हो हामी नेपाली दाजुभाइहरूको लागि आउनको लागि। अहिलेसम्म हामीले के कुरा गरे, बेसिक सेलरी कति हुन्छ र हामीले यहाँ आएर ओभर टाइम पाउँछौँ कि पाउँदैन भन्ने बारेमा हामीले प्रष्ट बुझ्यौँ। अब हामी के कुरा गर्नेवाला छौँ प्रोसेसिङ टाइमको बारेमा। यदि तपाईँ मरिसस आउनुहुन्छ भने यहाँको प्रोसेसिङहरू के कस्तो छ, सबभन्दा पहिला के बुझ्नु पर्यो, हाम्रो नेपालको धेरै यस्तो मेन पावरहरू छ जो मरिससको डिमान्ड अहिले दिइरहेको हो हामीलाई। नाना थरीका मेन पावरहरूले कतिपयले स्क्याम गर्दैछ होइन, कतिपयले जुन काममा यहाँ ल्याउने भन्छ त्यो काम पाउँदैन।
हाम्रो नेपालीले यहाँ धेरै स्ट्रगलहरू गरिरहेको हो। न त कसैको राम्रो सेलरी छ, न त खाने, न त बस्ने जस्ता धेरै प्रब्लमहरू नेपालीहरूले इन्टरफेस गर्दैछ। तर बुझ्नुपर्ने कुरा के छ प्रोसेसिङ टाइममा, यदि तपाईँ कतार, सौदी तिर जानुभयो भने तपाईँले त्यहाँ एउटा राम्रो फेसिलिटी पाउनुहुन्छ होइन, त त्यति टाइम पनि लाग्दैन जान, 2-3 महिनामा तपाईँ पुग्न सक्नुहुन्छ त्यहाँ। तर मरिसस आउनको लागि के छ त, तपाईँको एउटा टाइम लागिन्छ, 3 महिनादेखि 6 महिनाको एउटा प्रोसेसिङ टाइम हो। त्यो प्रोसेसिङ टाइममा तपाईँ यहाँ आउन सक्नुहुन्छ, किनकि त्यहाँ कतारतिर भिसा दिने हो, तर यहाँ के हो त वर्क पर्मिट पठाउने हो। र यो वर्क पर्मिट यहाँको कम्पनीले पठाउँदैन, गभर्मेन्टबाट यहाँको कम्पनीले वर्क पर्मिट लिने हो, त्यस पछाडि हामीलाई पठाउने हो। त्यो भएर यो प्रोसेसिङमा अलिक टाइम लाग्छ कि, त्यो भएर म्याक्सिमम् तपाईँको 3 महिनादेखि 6 महिनाको टाइम लाग्छ। सो अब हामी यो भिडियोको लास्ट पोइन्ट कुरा गर्नेवाला छु। यदि तपाईँ मरिसस आउन खोज्दै हुनुहुन्छ भने तपाईँको लगानी कति लाग्छ, अहिलेको टाइममा हामीले कति पे गर्दा यहाँ कति कमाउन सक्छु भन्ने बारेमा अब बुझाउनेवाला छु। यदि बुझ्नुभन्दा पहिला तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यो च्यानलमा तपाईँले नाना थरीका भिडियोहरू पाउनुहुन्छ, तपाईँ विदेश रिलेटेड एसेट्रा धेरै भिडियोहरू पाउनुहुन्छ। सो अब हामी कुरा के गर्छौँ लागतको बारेमा। साथीहरू, यदि तपाईँ मरिसस आउनुहुन्छ भने मैले पर्सनल आफ्नो पनि भिडियो बनाएको थिएँ, त्यो बेला मैले कति पैसा पे गरेँ हो, तपाईँ यदि हेर्नु भएको छैन भने मेरो च्यानलमा भिजिट गरेर तपाईँ हेर्न सक्नुहुन्छ। सो अहिलेको टाइममा के हो, 3.5 लाख, 4 लाख, 5 लाख हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पे गरिरहेको हो। तर यहाँ आएर त्यति एक्सपेक्टेसन अनुसार त्यति पैसा कमाइ हुँदैन। तर त्यो 3-4 लाखमा यदि 2-3 लाख अझ तपाईँले थप्नुभयो भने र युरोपको एउटा राम्रो देश तपाईँ जान सक्नुहुन्छ। तर यहाँ 4 लाख 5 लाख थपेर यदि तपाईँ आउनुहुन्छ भने कृपया तपाईँ नआउनु होला, किनकि 4-5 लाख रुपियाँ एउटा सानो एमाउन्ट होइन। त्योमा तपाईँले अलि मात्र थप्नुभयो भने युरोपको राम्रो कन्ट्री तपाईँ जान सक्नुहुन्छ, राम्रो पैसा कमाउन सक्नुहुन्छ र राम्रो फ्युचर बिल्ड गर्न सक्नुहुन्छ। तर यहाँ आएर त्यति पैसा पे गरेर त्यति कम कमाएर खासै केही प्रगति हुनेवाला छैन जस्तो मलाई फिल भइरहेको हो, किनकि यो 3 वर्षको एक्सपिरियन्स आजको यो भिडियोमा तपाईँलाई म दिँदैछु। त्यो भएर साथीहरू, यो भिडियो एकदम इम्पोर्टेन्ट थियो। मरिसस रिलेटेड मैले धेरै भिडियोहरू पनि बनाएको छु यो च्यानलमा। सो यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र केही तपाईँको प्रश्न छ भने तपाईँ यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।